हेलो, नमस्ते, छज्यालु। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, अहिलेसम्म सन्चै छु हजुरहरूको कृपाले। आफ्नो ठुलो घटनाको बारेमा एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो हजुरको सामु देखाउन चाहे कि अहिलेसम्म मैले जति भिडियो हालेको थियो, हालेको छु, सायद यो भिडियो पछि आउँछ होला। आफूले सक्दो भिडियो बनाएको छु, बनाउन नसकेको ठाउँमा मैले त्यो भिडियो बनाउन पाइनँ। अब यो भिडियो कहिले आउँछ मलाई पनि थाहा छैन साथीहरू, होइन? टाइम लाग्छ मलाई रिकभर हुन। अनि योभन्दा जति आउँछ भिडियो, त्यो सबै भिडियोहरू म रिकभर हुँदै आइरहेको भिडियोहरू हो। म यो घटना चाहिँ मेरो आफ्नै घरमा घटेको घटना हो र त्यही हो, जे जस्तो भयो नि मेरो लागि चाहिँ नसोचेको घटना नै भयो मेरो लाइफमा। अब पछि मेरो फ्युचरमा कस्तो समस्या आउँछ त्यो त मलाई थाहा छैन, के कस्तो समस्या आउँछ भनेर। सो 6-7 महिना, 8 महिना मैले त्यो भोगेको दुःखहरू, त्यो घटेपछि मलाई आफूलाई पर्ने हरेक त्यो आफूलाई नराम्रो, मैले भिडियो पनि र भिडियो फोटो मैले हालिदिएको छु, अनि हजुरले हेर्नुहोला।
कस्तो कस्तो हुँदै त नि?
म चलाउँछु कि अहिले त्यो फोटो।
हे भगवान्, गाह्रो छ। 2 दिन भयो आएर बसेको हस्पिटल। ठिक छैन।
मुर्कीले चलाइदिउँ, यसो यसो गरिदिउँ।
केले?
हातले। खुट्टा औँला चला।
चलाइदिइहाल्छ त यी।
खोइ, त्यति? डाक्टरले के भन्थ्यो? औँला चलाउने गरेर भनेको सुनेको थिएन?
हात जस्तो त हुँदैन त हो खुट्टा त। कति काल देखेको मेरो खुट्टा त। आम्मा। साना, खाना खानु क्या?
नखाने। अहिले खाउँला।
हँ?
अहिले खाने।
कति बज्यो? 10:30 भइसक्यो त।
म दबाई लिन जानु छ क्या अब। डाँकाहरू आउँदैछन्।
अस्ति झ्याउ भइरह अलिकति है, कस्तो लडेर खत्तम भयो।
यो भनेको पहिल्यैदेखि नै मैले ज्यान घटा घटा भनेको कारण त्यसको फाइदा निकालिदिएको।
हेर्नु साथीहरू, कोही मोटो हुनुहुन्छ भने प्लिज घट्नु होला, किनभने आफ्नो ज्यानले पनि आफ्नो शरीर मार्दो रहेछ। हिँड्न जानेन भने, गर्न सकेन भने। कस्तो मेरो यो खुट्टा के अरू केले नि होइन कि, आफ्नै म घरबाट दैलोबाट निस्किँदाखेरि चाहिँ लडेको।
आफ्नो ज्यान।
यस्तै छ अब। अब कति दिन बस्नु, 10-12 दिन अझै बस्न पर्छ अरे। 10-12 दिन बसेपछि अनि बल्ल यो के भन्छ यसलाई? के भन्छ यसलाई? के भन्छ?
आइस।
त्यसको बाजे आइस नभन्न, यसलाई के भन्छ?
मलाई थाहा छैन। चिसो आइसले सेकेको हो कि यो? चिसोले सेकेको हो। आइस त।
प्लस्तर लगाएको छ।
ए, हो।
प्लस्तर लगाएको छ कि अब 10-12 दिन हड्डी सिधा गर्नको लागि तिनवटा हड्डी भाँचिएको कि खुट्टाको, मेरो कुर्कुच्चाको, माथि खुट्टाको भाँचेछ।
सिधा गर्नलाई।
एक्सरे गर्दाखेरि धेरै नै भेटिन्छ। अनि त्यसको लागि नै अलिकति प्रोसेस चाहिँ ढिलै हुन्छ होला भनेर डक्टरले पनि अघि आउनुभएको थियो डक्टर, अनि त्यही भइरहेछ, ठिकै छ अहिले चाहिँ। मलाई त्यस्तो खासै गाह्रो त भएन। सुरुमा यस्तो गाह्रो भएको थियो कि कुरो नगर्नु होइन, मलाई त ज्यान सान दुखेर कस्तो झमझम भएको थियो होइन। घरमा लड्दाखेरि अनि रातोरात लमजुङबाट 6:30 बजी, 7 बजीतिर निस्केर गाडीलाई फोन गरेर अनि रातारात 10:30 बजी पोखरा आयो। आएर जिएमसी हस्पिटलमा अहिले छु। कहिले सन्चो हुने हो थाहा छैन। दसैँले दशा लगाइदिइहाल्यो। यो सुन्नु न चन्दा, यो सुन न, यो दशा र दसैँ दाजुभाइ भनेर मैले भर्खरै अनुभव गरेको, अरूले भनेर अरूले मलाई भनेको होइन कि अनुभव गरेको के साथीहरू, बुझ्नु भएन।
दाजुभाइ हो। दसैँ भनेको भाइ हो, भाइ हो।
रमाइलो भइहाल्यो।
दशैं भनेको दाइ हो कि भाइलाई अब खुसी गरेन दाइ रिसायो, रिसायो त
दाइ हो, दाइ रिसायो, दाइ रिसाएपछि आमाले पटाक्क पड्काइदियो।
पड्काइदियो।
अब चाहिँ मैले भर्खरै गरेको के दसैँ र दशैँ दाजुभाइ चाहिँ मैले आफै बनाएको, फेरि थाहा छैन कतिको सही हो गलत, तर त्यस्तो लाग्यो। यो बेडमा बस्दा बस्दै दिमाग खलबलेर दसैँ र दशैँ मामा भान्जा हुन पर्यो या दाजुभाइ हुन पर्यो। Am I right?
मामा
सबै खाली भइसक्यो। त्यो बेडको पनि निस्केर गयो, यो बेडको पनि निस्केर गयो होइन। उतापट्टि पनि लास्टै धेरै छ, तर यो बेडमा मात्रै हामी नै हो, अरू कोही पनि छैन। मैले खास भ्लग मलाई बनाउनु पनि मन छैन साथीहरू होइन, बुझ्नु भएन। म त्यत्तिकै बनाइदिएको, के गरौँ के गरौँ के गरौँ के गरौँ भएर मैले बनाएको यो भिडियो। जसपछि हुन्छ मेरो सानोले पनि धेरै हेल्प गरेको छ बिचरा, काममा जाने मान्छे, दुःख गरी खाने मान्छे मेरो बुढा। अहिले बुढा बुढीको चाहिँ स्याहार गरेको। यहाँ आउनु त, यहाँ आउनु न
म वहाँ जान्छु।
कहाँ। अनि
गर्मीहरू यहाँ
कुरेर त हुन्न कि डक्टर भनेको बसको भर गर्नु र डक्टरको भर गर्नु, सरी बसको वेट गर्नु र डक्टरको वेट गर्नु एउटै हो। कतिखेर आउला कतिखेर आउला भने जस्तो हुन्छ। त्यही साथीहरू, मुखमा खाने थोरै छ, हाल्ने चाहिँ धेरै छ। अस्तिदेखि हालेको होइन, नङको मेरो हालत आमामामामामामामा। निन्द्रा पनि पुगेको छैन के गर्नु छ अब छ। मलाई त दबाई हाल्ने बित्तिकै लत्तै पारिदिन्छ, डक्टर पनि आए जस्तो छ। मलाई त निन्द्रा त लागेको लागेको गर्छ साथीहरू। अब बुढाको निन्द्रा चाहिँ कचपचिरहेको छ। कतिको दशा लाग्छ भन्ने साथीहरू हस्पिटलमा आएर हेर्नु पर्ने छ होइन। यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। आमामा, कसैको खुट्टा भाँचिने, कसैको ढाड भाँचिने, कसैको हात भाँचिने, कसैको के भाँचिने। आमामामा, म त मेरो मात्रै होला भनेर त्यस्तो नरहेछ साथीहरू, त्यो होइन यस्तो छ। भोक लाग्यो नि तपाईँलाई? भात खानु के? एउटा फेरि भात नखाइकन बस्यो, मैले खाएँ भने खान्छ, न त खाँदै खाँदैन अरे। के हो अनसन बसेको?
अहिले खान नुहाउन जान्छु।
हाँ? ओ नुहाउन जान्छ र पुरो बोरा बिस्तारा समातेर बस्यो एउटा। खाना चिसो भइसक्यो, खाना खाने होइन डाम्न। ल ल साथीहरू, एकछिनपछि भेट्नुपर्छ ल। अहिले म सुत्छु, निन्द्रा लाग्यो झमझम भयो। पछि म ब्लर त ब्लर गरी माथि है।
के गर्ने रे? खिचिदिनु हो? दुखेछ? दुख्दैन।
सुई हालेको त यो हालेको त कस्तो पिसाब पो आयो त, यो हालेको त कस्तो पिसाब पो आयो त। विल चेयर पनि लिएर आउँछ फेरि कसले कसले
त्यतिखेर लगाइदिन्छ यार।
कंट्रोल, कंट्रोल। मजनू भी कम हरामी नहीं है, सब ठीक कर देगा। कंट्रोल।
खोज्छ अब के गर्ने। त्यो दबाई कतिखेर खाने?
अब खायो भने खान्छ अहिले।
अब खाइहाल्छ। टेक लाग्यो, भोक लाग्यो।
रोनाइ गर्दै अब।
मेरो तिहार हो कि यो बोनस।
ल यो उठाइदिन्छु ल।
बेडसिट चेन्ज गर्नुपर्ने भयो यार।
अपरेसन गर्न ढिलो हुन्छ भनेर त्यही नजिकै रहेको सामुदायिक हस्पिटलमा गएर मैले अपरेसन गरेँ। अपरेसन गरेको यताउता गरेको मैले केही पनि भिडियो बनाउन पाएन, तर अपरेसन मेरो सक्सेसफुल भयो साथीहरू, भगवान्को कृपाले। सो साथीहरू, अहिले म घरमा छु, फ्रेस छु।
अनि पसिना आउनुपर्छ, खल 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 पसिना आउनुपर्छ है, बाप रे बाप।
डेन्जर हुन्छ पसिना मलाई। दुःख पायो भने बेसगरी।
पायो पायो भने।
बेसरी काममा जानु मन लाग्छ होला है।
हँ?
बेसरी काममा जानु मन लाग्छ।
गएर नि के अन्त नि, अब यस्तो हालत छ बुढीको। टेन्सन होता है।
टेन्सन होता है साला।
कति दिनपछि अब फेरि टाँका खोल्न बोलाउँछ, टाँका खोलेपछि बल्ल। टाँका खोलेपछि एक दुई दिन दुख्ला अरे, 4-5 दिन दुख्ला, फेरि ड्रेसिङ गर्न बोलाउँछ, फेरि ड्रेसिङ गरेपछि।
कुरा थाहा छैन मैले भिडियो गरेको भनेर। आया।
अझै माया गर्छ कि माया पनि मारिसक्यो, त्यो पनि थाहा छैन।
मेरो मम्मी मलाई भेट्न आएको छैन घरमा, होइन? मेरो गाउँबाट मेरो लागि कालो कुखुरा बलियो हुन्छ भनेर कुखुरा ल्याउनु भएछ। मेरो मम्मी बुढा लिन गएको थियो। म धेरै इमोसनल हुन भन्छु, रुन भन्छु, होइन? तर होइन, म अरूको अगाडि चाहिँ आफ्नो आँसुलाई चाहिँ रोक्न सक्छु, तर मम्मीको अगाडि चाहिँ सक्दैन कि। किनकि इमोसनली म चाहिँ अहिले चाहिँ भेटघाट चाहिँ भएन, देखेको मात्रै हो, छुवा छुवा त भएन। तर देख्ने बित्तिकै कस्तो रुन मन लाग्यो। मम्मी।
हजुर। आस्ते गर, आस्ते।
हुँदैन अरे।
हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै।
क्या त नि तेरो छोराले यस्तो भयो।
राम्रोसँग आइपुग्यो?
अँ, आइपुग्यो।
बस। कान्छा, पानी ल्याइदिनु, भोक लाग्यो होला है।
मैले समोसा खाएर आएको।
समोसा ल्याएको।
घिउहरू के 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 थियो?
किन चाहिँ सुत्केरी झैँ कुखुरा लिएर आएको त नि?
यत्रो घोक्रे छोरा पाएको नि त। यत्रो घोक्रे छोरा पाएको नि त। घोक्रे छोरा पाएको।
भोक लाग्यो होला है।
ए, बेसरी जाम परिगयो कि?
दुखेछ न, बलियो भएको खुट्टा। कहाँ पुऱ्यायो तिमीले सामान? एकचोटि।
ए, पृथ्वी चौक पुगिछ?
एकचोटि फेरि। मेरो मामु, मेरो मामु।
हेर कि बाबु, भित्र राख्नु न, अन्त नानीले हेर्ने होला नि फेरि।
ए आमा।
ए, उहाँ राखेको हो?
किन ल्याएको त नि?
मलाई के थाहा? यहाँ म चाहिँ अब कति
यहाँ दोकानै भइसक्यो।
त्यहाँ त उहाँ लैजाऊँ न त।
लिएर जानु ल। जे जे हुन्छ त्यति ल्याइदिनु भयो मम्मीले। सुत्केरीले झैँ है कुखुरा, घिउ, यो चाहिँ न मम्मीले भन्नु थियो कि अघि नै। Oh my God. खुसी लाग्छ यार, मम्मी आएपछि हाम्रो आनन्द हुन्छ। आउन त आयो, अब आज एक दिन मात्रै बस्नुहुन्छ होला, भोलि बिहान फेरि टाप कस्नुहुन्छ, किनभने बाबालाई पनि हेर्नुपर्छ नि त मम्मीले। त्यही भएर केही छैन साथीहरू, अब एकछिनपछि भेट्नुपर्छ होइन। एकछिन मम्मी र म सेकेन्ड सेकेन्ड गर्छ, के के लिएर आएको छ।
के हुने, खुट्टा सिधै छ बेटा, मान्छे मात्रै।
साथीहरू, एकछिनपछि भेट्नुपर्छ ल।
है।
मिठो लाग्यो। गाउँ गाउँ बसा त।
हजुर, भात खाने के हुन छ?
स्पेसी।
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 स्पेसल भन न बुला। बिरयानी। ओ my God, बुला के हो? तपाईँलाई कति साना भयो, धेरै नहाल्नु।
अनि यहाँ
कति मिठो बास्ना आएको यार। बिरयानी खामे मिठो भयो। तपाईँ खानु न।
कस्तो छ?
हात कस्तो लाग्यो? ठिकै छ, घरको लागि चाहिँ यत्तिकै चाहिँ ठिकै हो। बिरयानी मन पऱ्यो भएको क्या हो? भन्न त भनिदियो बुढाले मिठो छ भनेर।
ह्याप्पी बर्थडे बुढी।
के लिन पो गएको?
धेरै खान सकिनँ, यो मात्रै लिएर आएको ल। चुप। ल। ह्याप्पी बर्थडे।
के लिन पो गएको?
ह्याप्पी।
मनै पर्दैन मेरो बुढाले यस्तो केक लिन। आज त बा चुप देऊ न बुढा।
छिटो ल, ल। छिटो, त्यो उसो भयो, छिटो ल। मेरो गुल्ची।
यस्तो लिन गएको रहेछ त अनि। अन्त तपाईँले यस्तो त खासै मन पर्दैन त अनि के चम्चा लिएर आउनु न बुढा।
अब यही खाऊ। नाकको टाढा लगाइदिन्छु ल।
भयो।
ल ल, खाऊ त्यही है।
यस्तो लिएर आइछ बिचरा मेरो बुढा। भने कहाँ गएछ भन्छु, कहाँ गएछ भन्छु। यस्तो उसलाई फेरि खासै यस्तो केककोहरू चाहिँ मन पर्दैन नि त मेरो बुढालाई। अनि मेरो लागि भए पनि बिचरा मैले यस्तो भन्थेँ क्या, मैले एउटा सानो क्यान्डल भन्ने बाल्छु नि, एउटा सानो एउटा मेमोरीको लागि भन्थ्यो। मेरो बुढाले कहाँबाट लिएर आएको त यस्तो साना? पह न बुढा, अलिकति खाएर जाऊ न बुढा। साना न लास्ट बाइट एकचोटि ल। बिचरा कति दुःख छ मेरो मन, मेरो बुढाको मनमा, त्यही पनि मेरो लागि भनी गरेको छ। Thank you. म यहाँ एडिट गर्दै थिएँ होइन, भिडियोहरू एडिट गर्दै थिएँ। अनि मलाई भोक लाग्थ्यो क्या। अनि तपाईँको खाना त कतिखेर कतिखेर पाक्छ, मामुले लिएर आएको अलिकति केही प्राउन साउन लिएर आउनु भनेको थिएँ। ह्याप्पी बर्थडे गर्दै आएँ। म त क्यामेरा पनि राम्रोसँग नै गर्न पाइनँ, कुनै भिडियो पनि भयो भएन त्यो पनि थाहा छैन। धेरै खाना यो म के गर्नु फेरि यसरी मनपर्छ, खाना चाहिँ हुन्न धेरै। साना ल्याउनु न ला, अब लास्ट बाइट बुढा।
बाबामा नानी मनपर्छ।
तपाईँको बुढी त तपाईँलाई मन पर्दैन नि होइन? लास्ट बाइट म फेरि राखिदिन्छु फ्रिजमा फेरि।
म गुलियो भयो कि त्यसरी।
बाबु फेरि गुलियो त हुन्छ नि, केक भनेको त गुलियो त हो। नराख्दैन यो, म पछि खान्छु। खान्छु म कहिले पनि बिर्सिन्न।
अब ठुलो ल्याउन सकिएन, के भने ल्याइदियो। खुसी भयो।
ठुलो ल्याउन सकिएन, यही भने खुसी हुन्छ नि भनेर। यो चाहिँ मलाई भन्थ्यो क्या, एउटा सानो एउटा मेमोरीको लागि एउटा क्यान्डल भन्ने बाल्छु भन्थ्यो। अनि मेरो स्ट्यान्ड पनि थिएन,
अनि फेरि उसलाई फेरि यस्तो फोनहरू ह्यान्डल गर्न झाउ लाग्छ होला। अनि मेरो स्ट्यान्ड थियो, कता गयो कता गयो स्ट्यान्ड पनि थाहा पनि भएन। अनि मैले क्यान्डल भन्ने बाल्छु भनेको थिएँ मैले, पर्दैन किन बाल्ने यस्तो बिरामी भएको बेलामा किन बाल्न पर्यो भन्थ्यो। लास्टमा त लै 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 कस्तो क्यामेरा पनि फ्ल्याक्स पनि ठ्याक्कै भएर त कस्तो गाउँथ्यो, ह्याप्पी बर्थडे भन्दै आएको थियो लास्टमा त। साथी मेरो यही मिनी भ्लग हो, खासै उसो गर्न पाइनँ, भ्लग पनि के भन्नु र खै त्यत्तिकै अब चौकमा ह्याप्पी बर्थडे टु you भन्ने बित्तिकै म त अब एडिट गर्दै थिएँ, ठ्याक्कै गरिहाल्यो। त्यस्तो भने चाहिँ सेफ्टी मेमोरीको लागि भने गरिदिनु भयो। Thank you बुढा, thank you so much, love you. अब भ्लग त के भन्ने र खै, मिनी भिडियो भनौँ न, सरप्राइज के भयो। बाई।
साथीहरू छज्यालो नमस्ते, म पुष्पा गुरुङ। हुन त मेरो जन्मदिन कार्तिकको 10 गते रहेको थियो, तर जन्मदिन गयो दिन बित्यो भनेर म आनन्दले चिलमा बसेको थिएँ होइन। बिहान भाउजूले फोन गर्यो के कस्तो छ भनेर, म ठिकै छु भनेर मैले फोन राखेँ होइन। एक्कासी 1:30 बजे 12 बजीतिर फोन आउँछ, तपाईँको सामान लमजुङबाट कसैले ल्याएको छ, रिसिभ गर्न आउन पर्यो भनेर हाम्रो घरको नजिकै गाउँ खोलामा मैले आफ्नो सानालाई पठाएँ। पठाउँदाखेरि पुरा टोली भएर आएको रहेछ। म यतापट्टि पल्टेर चाहिँ म बसेको थिएँ। ठ्याक्कै मेरो आँखाले चाहिँ बाबुको लुगा देखेँ होइन, लुगा। अनि मैले छिटो छिटो क्यामेरा तेर्साइहालेँ होइन। अब सरप्राइज होला जस्तो मलाई लागेको थिएन, तर पनि आएको जस्तो भने मलाई सानो सानो मैले भिडियोहरू क्लिपहरू खिच्न मन लाग्छ, त्यसैको लागि आज यो काम लाग्यो भने साथीहरू होइन, म धेरै खुसी लागेँ होइन। मैले भिडियो नगरेको भए आज यो दिन यो मेमोरी पनि हुन्थेन होला होइन। मैले छिटो क्यामेरा अन गर्ने बित्तिकै मेरो आँखाले त स्प्रेको पुरा उस आयो होइन, स्प्रे हातभरि स्प्रे तपाईँ त्यो देखिरहनु भएको छ होला होइन, स्प्रे आयो यताउता सबै आयो होइन। जे जस्तो भए पनि मलाई धेरै खुसी लाग्यो आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भाउजू, बाबु, आन्टी, नानी सबैजनालाई धेरै धेरै धन्यवाद होइन। छोटो समयको लागि भए पनि आइदिनु भयो, त्यो पनि पानी झरीझरीमा त्यत्रो टाढाको बाटो होइन। जे जस्तो भए पनि अब एउटा सानो पल भए पनि एउटा खुसीको पल पनि भयो, धेरै धन्यवाद। अनि कति राम्रो केकै फेरि आमा हनी केक होइन, अब त्यसमा अलिअलि हनी पनि थियो, जसलाई हनी केक नै भनिन्छ होला। धेरै खुसी लाग्यो। अनि धेरै कुराकानी गऱ्यो एकछिनपछि त्यही केक
ल खाम केक अब, ल खाम केक अब।
एकछिन कुराकानी गरेर जानुभयो। अनि पछि भन्यो मलाई त भाले आएको छ भने थियो होइन। मैले त my God भाले नै आएको रहेछ, हजुरले देखिसक्नु भयो होइन भाले कत्रो छ भनेर। धेरै धेरै धन्यवाद भाउजू, हजुरले भिडियो हेर्नुभएको छ भने। Love you.
One eternity later.
सबै कम्पोर्ट हो नि युज गर्ने।
अहिले त जहाँ पनि कमोडै हो,
अहिले बनाएको त सबै कम्पोर्ट हो कि
अनि वहीँ गएरै छोडेर
के पनि लाग्दैन यहाँको छ त्यसमाथि हाम्रोमा हराउँदैन, हाम्रोमा हराउँदैन।
यो पनि तुर्नु पर्ने छ।
अर्को छ।
अर्को ल्याउँछु। अब यस्तो रेलिङमा बसिरहेको रहेछ आमा छोरी, आमा छोरा अनि छोरी। शनिबारको दिन अब घर हेराउनु ल्यायो होला नि त, थाहै भएन, ड्याममै झऱ्यो तल। यस्तो टाउको फुटेको भने।
छोरी आउनु भाइ के भयो त अप्ठ्यारो भन्ने खै जान्छु क्या, फोटो खिचेछौ क्या हो, भिडियो बनाइछौ क्या हो? चिसो भयो त के रे, चिसो भयो यार यो।
टोइलेट बसेँ यो टोइलेट बसेँ। एक महिनापछि आउनु भन्ने, एक महिनापछि अब एकचोटि एक्सरे गरेर हेर्छु म भन्नु खोज्छु डाक्टरले।
ठिक छ, ठिक छ, कोही बात छैन।
अर्को महिनाको अब एकै महिनापछि जानु पनि पर्दैन होला, त्यही अलि आफूले दिन हेरेर गयो भने हुन्छ कि सायद।
मलाई बियर दियो भने चाहिँ मेरोभन्दा बाक्लो बियर दिएन। घाउ त सुकियो नि, घाउ नसक्नु त कुरै होइन नि।
भएको चाहिँ रहेछ नि अलिअलि त।
यो पछि हराउँछ।
धेरै भयो।
के
अलिअलि हालिदिन्छ, अलिक पातलो गरेर हालिदिने हुन्छ। हो, त्यसरी पातलो फेरि उसलाई फेरि रातभरि चिलायो भने तनाव।
चिलाउँदैन नि।
ए चिलायो भने त्यो प्वाक कुखुराको प्वाक जति चिलाउनु मलाई अहिले नै यसो यसो गरेँ भरेबाट। आफूले गरिरहेको काम पनि अर्कोलाई छोडेर आइदियो गर्दा।
है पहने है।
ल तिमीहरू गरे, म यसो जानु जाने आइदिएँ।
भोक लागेन हजुरलाई?
मैले घर उसलाई राखेको छु।
के?
पकौडी।
पकौडी?
50 रुपियाँ किनेर ल्याएर।
कतिवटा हुन्छ पकौडी?
अहिले घर घर देखिहाल्छ।
हामीले त पकौडी त 5को दुईवटा, 50को तिनवटा, चारवटा खाने।
50को तिनवटा?
50को तिनवटा चारवटा के त ठुलो ठुलो हुन्थ्यो कि क्यान्टिनमा खान्थ्यो।
425 रुपियाँ पऱ्यो।
के खै?
महँगै है, महँगो पर्छ, तर रोल्स ठुलो हुन्छ होला।
Rolls. Oh my God.
Role चाहिँ ठुलो।
Rolls. Oh my God. Please. Rolls.
जा, मोबाइल बन्द कर।
Excuse me. Oh my God.
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
खुट्टापट्टि हुँदैछ, नदुखेसम्म सक्छु जस्तो लाग्छ, दुखेपछि फेरि पुरस्कार।
काम त गरिदिनु रहेछ अन्त।
त्यही त।
ल।
भयो।
भइहाल्यो नि। कति गर्ने त गर्नुहोस्।
कुन चाहिँ दुखो?
दुख्छ अहिले चाहिँ दुखेको छैन, अठ्यानी दुख्छ।
ल्याउनु भाइ पत्र आयो है।
यहाँ छ, यहाँ खाजा खाएर बस्नुभएको?
अहिले खाजा आएको ल, 2 बजीको खाजा खाने।
उहाँको खुट्टा अहिले कस्तो छ नि? उहाँको खुट्टा अहिले कस्तो भएको छ?
कसको हात बुढीको?
हजुर।
हिँड्दैन उनीहरूले।
हिँड्छ है?
स्कुटर सिस्कुटर चलाउने, हिँड्ने, कार्यक्रममा जाने, खोलामा जाने सबै हो।
है।
हिम्मत चाहिन्छ कि मान्छेको त्यो।
हो त नि।
डाक्टरले भन्दा अरू मान्छे भएको भएदेखि चाहिँ तपाईँ जस्तो हिम्मत चलाउनु मान्छे भएदेखि यो कहिले जिन्दगी हिँड्थेन हुन्थ्यो कि।
हो त नि, म पनि होइन नदुखेसम्म त हिँड्न सक्छु हुन्छु होइन, फेरि कतिखेर डर लाग्छ क्या।
बुढी त दुख्यो नि।
हुन्छ।
कति बलियो हजुर पनि बलियो, हजुरको श्रीमती पनि बलियो बलियो।
रंग थे नूर था जब करीब तू था, एक जन्नत सा था ये जहां, वक्त की रेत पे कुछ मेरे नाम सा लिख के छोड़।
ओहो, यतिको पाना झन् च्यातेको मेरो खुट्टा। ओइ, अब छाला गयो भनेर म खुसी हौँ कि दुख्छ भनेर खुसी हौँ म?
नयाँ छाला हो खतरा हो।
के हो या, छाला त ऊ जस्तो पो देखिँदो रहेछ त, पात झैँ।
अब यो पुरै नाक निकाल्नु छोड्यो।
गोरी सुनरी कति राम्रो देखेको। ओ, यहाँ क्या चिला छ है। उयो उता नि गएको खै, यसो उता फर्काइदिनु त।
आज त लागेन।
आएको छैन।
साथीहरू, गुड मर्निङ छ ज्यालो हजुरहरूलाई सन्चो हुनुहुन्छ होला। म आफ्टर लङ टाइम, आफ्टर धेरै समयपछि मैले आफ्नो भिडियो कन्टिन्यू गर्न गइरहेको छु होइन। मेरो कार्तिकको महिना सकिसक्यो, अब मङ्सिरको आज 5-6 गतेतिर हो, 5-6 गते हो आज। मलाई अरूहरूलाई साथीहरू, अरूहरूलाई बिहेहरू रमाइलोहरू लागिरहेको छ, मलाई मङ्सिर लागेपछि चिसो लाग्छ, खोकी रुगा खोकी लाहा जाडो भएपछि मलाई गाह्रो हुन्छ साथीहरू। अनि त्यही हो, अनि त्यही हो, खुट्टा चाहिँ ठिकै छ मेरो, खासै चाहिँ दुखेको छैन अनि खासै चाहिँ समस्या चाहिँ भएको छैन मेरो खुट्टामा चाहिँ। I hope पछि म हिँड्दाखेरि नि यत्तिकै चाहिँ राम्रो होस् भन्छु होइन। खै त्यो कस्तो हुन्छ सिचुएसन। अनि त्यही हो, अहिले बजेको छ बिहानको 10 बजेको छ होइन। सानोले मलाई खानासाना खुवाएर ऊ पनि आफ्नो ड्युटी लागिसक्यो। म चाहिँ अहिले घरमा एक्लै छु साथीहरू। म आज लागेको छु भने मेरो फुपूको छोरी पुष्पा गुरुङ, म चाहिँ मामाको छोरी होइन, उसको नाम पनि पुष्पा गुरुङ हो कि। अनि ऊ चाहिँ ठुलो पुष्पा हो, म सानो पुष्पा हो होइन। उसको चाहिँ बिहे अब मङ्सिरको 18 गते रहेको छ होइन। अनि बिहे चाहिँ कता छ भने, बिहे चाहिँ कता छ भने, कता हो भने नारायणघाट चितवन, नारायणघाट चितवन रहेको छ। अनि गाउँबाट पुरा रिजर्भ भएर जाने भनेको छ होइन। नरमाइलो लागेको छ कि सबैजना गएको छ होइन। आफ्नो खुट्टा भन्ने यस्तो छ होइन। के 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 सोचेको थियो घरमा, दराजमा लगेसम्म यति धेरै साडी छ कि त्यो साडी चाहिँ कहिले लगाउने, बिहेमा लगाउने त हो, तर त्यो युज भएन साथीहरू होइन। अनि त्यही साथीहरू, अब ठिकै छ, के गर्ने, चित्त बुझाउँदै खुट्टा हेर्दै बस्ने। अनि अहिले मलाई चाहिँ रुगा खोकी यस्तो लागेको छ, यस्तो गाह्रो भएको छ मलाई होइन। अनि हातमा ह्याङ्की लिएर बस्नुपर्ने भएको छ। स्वर पनि आयो कि आएन त मलाई थाहा छैन साथीहरू। आयो राम्रो राम्रो होस्। अनि गाह्रो भइरहेको साथीहरू होइन मलाई होइन। सबै काम सानोले गर्न परेको छ, यताउता उसले सबै बिचरा काममा गएर आउँछ, कामबाट आएपछि मलाई हेर्छ, मलाई टोयलेट लग्छ यता। हुन त मैले अहिले दुइटा स्टिक लिएर चाहिँ हिँड्न सक्छु त, तर पनि डर हुन्छ नि त, खुट्टा फेरि के भयो भने डर हुन्छ। उसले खानासाना खाना बनाउँछ, मलाई खुवाउँछ। यही बेला हो यार, जे भयो नि अब खुसी लाग्छ।
के रे, के रे कान्छा? भन्न, भन्न न। हो, मेरो त बिहान बिहान उद्घाटन हुँदैछ घामको किरणले चाहिँ। ल, you can do it बुढा। तातो पानी बनाएको छ नि कान्छा? यस, त्यो फालिदिने है ल।
यो अस्ति हामीसँग थियो, फिर्ता गरिदिएर कि लगाउनु पर्ने, केटीले फेरि फिर्ता गरिदिएर।
तब त आज के भन्था, हा, उतै छोडिदिने रे हस्पिटलमा, यहीँ छोडिदिउँ है रे। उनीहरूले त त्यतै फिर्ता गरिदिन्छ न त, उनीहरूले युजै गर्छ क्या, त्यही भएर यस्तो लुज भइसक्यो। पहिला यो यस्तो मोटो थियो खुट्टा मेरो, यति मोटो थियो नि, यो पुरा भरिन्थ्यो कि। अहिले त यो सबै घटेर अहिले पातलो भयो, यो सबै खुक्लो खुक्लो पनि भइसकेछ मेरो। हेर्नु न, त्यस्तो पनि यो फाल्दी, यो त नलगाउ, ए लगाउनु पर्छ छैन नि होइन अर्को। यो आज एक महिनापछि, एक महिना अलिक भयो होइन, त्यसपछि हामीले यो घरमै अलिकति तातो पानीले चाहिँ यसलाई उस गरिरहेको छ नि साना। भन्नु न। Thank you. किनभने मेरो बुढाको मुखबाट कहिले पनि अँ यस भन्ने शब्द कहिले निस्किन, त्यही भएर टाँस भन्ने। ओइ, के गरे? ओइ, ओ, तातो पानी। पहेँलो पहेँलो के होला भन्नुहुन्छ होला। यो मेरो के हो रे यो?
दबाई।
नो बेबी, यो मेरो उस हो के, हट हनी। यसमा मैले के के हालेको छु भने, अदुवा अनि मह अनि मात्रै नि कागती पानी मिसाएर खाएको। त्यही हो। अलिक तिखो भएन यार। ओइ, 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 जादु।
कस्तो हुने होला यार, यस्तो लुज भइसक्यो। हाँ, यो सबै लुज भएर के यो सबै यो रुईहरू गाँसेको हो कि साथीहरू, बुझ्नु भएन? यो सबै लुज भएर गाँसेको हो भन्नाले टाइट उस बनाएको हो कि टाइट बनाएको हो। पहिला यत्रो हेर्नु न, यत्रो ग्याप, यत्रो शून्य थियो भनेपछि यहाँ पुरै शून्य थियो कि यत्रो मोटो भएको थियो, भोकको पाउरोटी जस्तो भएको थियो।
निकाल।
आज सबै सुकेनास लागिसकेछ।
हेर्दै सुन्नु झरेको।
ओइ देखाइ खै हेरौँ न बुला, त्यो छोड्नु न, हेर्नु न यस्तै सबै यसलाई कति सानो देखेको मेरो खुट्टा त नि,
ए यो त झरेको झरेको झरेछ। ए त्यत्रो त देख्नु पर्यो नि, कता देखिन्छ त अब।
अनि सुकेको मेरो खुट्टा। आइ नगरेछ न एकचोटि उता तपाईँ नगर्नु ल।
ल चल्न त्यसलाई चाहिँ म बन्द गरिदिएछु कि ग्यास।
हो गर्ने साथीहरू, गर्ने ल भन्दा हिँड्नेलाई डर लाग्छ साथीहरू। ओइ बिस्तारै गर्नु न बुला। हे भगवान्, आफ्नो शरीरमा यत्रो लामो लामो रोड हालेको, पहिला हात खुट्टामा काटीले या काँडाले कोप्दाखेरि आया भन्ने मान्छे अहिले यत्रो मोटो मोटो खै यत्रो ठुल्ठुलो रोड हाल्दाखेरि आमा कस्तो भयो होला मेरो खुट्टा। अहिले चाहिँ दुख्न चाहिँ छोडिसकेछ साथीहरू, तर अब हेरौँ 2 महिना कहाँ, 2-1.5 महिना भयो, कति महिना भयो?
भाँचेको चाहिँ 2 महिना भयो,
नै अहिले बसेको रेस्टमा 1.5 महिना, 1.5 महिना भएन
1.5 महिना होला, 1.5 महिना भएन, 1 महिना 6-7 दिन त्यस्तै भयो होला।
हो र? होइन होला।
टाँका खोलेर के, टाँका खोलेर
ए टाँका खोलेर त्यति चाहिँ भएन त, 2 महिना भयो।
17 गते टाँका खोलेको, अनि आज 25 गते, अनि हिसाब गर्न आफ्नो
अब बुझ्नु नि तपाईँ, त्यो मेरो अब त्यो हिसाब किताब गर्ने मेरो सहमत छैन, सहमत उस छैन मेरो, अहिले गिद्दी छैन मेरो अब त्यो हिसाब किताब गर्न।
8 दिन भयो क्या, 1 महिना 8 दिन। 1 महिना 8 दिन भयो के आजसँग 1 महिना 8 दिन भयो।
म त के अरे आजसम्म 1 महिना 8 दिन भयो होइन, यो टाका फुकालेको दिनदेखि होइन, त्योभन्दा कति भयो कति भयो त्यो आफू बुझ्नु। अनि असोजको 22-23 गते मेरो खुट्टा भाँचेको, अहिलेसम्म चाहिँ 2 महिना पुरा भयो भनौँ न अहिलेसम्म चाहिँ। अनि खै के के हो के के हो, म त खलबलिसक्यो। साथीहरूले डक्टरले चाहिँ 60 दिनमा 48 दिनमा 60 दिनमा रिकभर हुन्छ, चिन्ता नगर्नु होला भनेर मलाई सान्त्वना दिनुभयो थियो डक्टरले होइन। तर मेरो खुट्टा त लै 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 यस्तो पो भएछ अहिलेसम्म, के भन्ने। सान्त्वना त मात्रै दिनुभएको थियो नि होइन। मैले भने कि डक्टर साहब मेरो खुट्टामा त रोड हालेको छ, दुख्छ दुख्दैन होला भन्दाखेरि, ए मैले रोड हालेको छु र, खै म त लाग्दैन के अरे भन्छ।
खै त मलाई त
अनि हाल्नुभयो त, खै म त हालेको छैन के अरे, अब अरूले हाल्दै के थाहा लो। अयो म त डक्टरको कुरा सुन्दा नि झन् न एकछिन त रन्क्यो म त एकछिन होइन।
कैँची पनि हो यसरी काटेको,
कैँची त आएको छ त नयाँ मेरो त्यो
त्यो त मेरो हात हाल्ने बित्तिकै भाँचिन्छ।
यस्तै हो मोटो हात भएपछि। ल साथीहरू एकछिन यो पुरा निकालेपछि अनि मजाले देखाउँछु ल के कस्तो भएको छ होइन। तातो पानीले चाहिँ पुरो सफ्ट तरिकाले सफा गर्न पर्ने हुन्छ। अनि यो महिनाको लास्टतिर चाहिँ अहिले चाहिँ मङ्सिरको कति गते, अहिले चाहिँ मङ्सिरको 25 गते रहेको छ होइन। अनि ठ्याक्कै अब यो महिनाको लास्टमा चाहिँ जान्छु, हस्पिटल जानुपर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ अब कस्तो हुन्छ। मैले चाहिँ हेर्नु न आज मैले चाहिँ त्यत्तिकै पानीले मात्रै मुख धोएको हो, फेस वासले चाहिँ मलाई धुन मन लाउँदै लागेन, अब किन कसो त्यो मलाई थाहा छैन। माया गर्नुला ओरे बाप, ओ my God, नानो, ए भगवान मेरो खुट्टा,
फोहोर भएर बसिरहेको रहेछ।
ओ my God, मैले भनेको उई मास्की दाल
चुप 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 चुप। ए सुकिसक्यो रहेछ पुरै। यो त खास हस्पिटलै गएर खोल्नु पर्ने
नि तातो पानी त डक्टर झन् डराउँछ यार।
हो कि।
ओ my God, disgusting. मैले भनेको होइन बुढा, मैले भनेको होइन। ओए बुढा म कहाँ जाम? ए फेरि बिगारे के दिनु।
के भएर त्यहाँ
कस्तो चिसो हावा पस्यो बल्ल फिल भएछ। पहिले यसो गर, यसलाई हटाऊ बुढा।
के लडाउने र?
ओ my God, उस छ नि ब्रस लाउनु त, उस के त नङ घिस्नेवाला ब्रसले के त्यो छुट्टेवाला ब्रस दिमाग लगा न पाजी। चिसो पसेको भयो, कस्तो आनन्द फिल भएको यहाँ। मेरो खुट्टा हो यो।
उतो त गर न यार।
उहाँ गाउँमा जाला भनेर हो कि खास।
पलाएको पलाएको ए ए My God.
आनन्द भयो यसो त खै यो हटाउँ त।
खुस्ली है भाइ, खुस्ली है, खुस्ली है भाइ, खुस्ली, खुस्ली है भाइ, खुस्ली है।
अहिले फेरि यसैले बाँध्नुपर्छ, यो त छैन यार।
Oh my God, oh my God, oh my God, मेरो कपडा सुक्ने सबै सुकेछ कि खुट्टा। नो नो बेबी, ए हावा कस्तो उल्टो गरिराखेको।
ए उल्टो गरेछ।
खुस्ली है भाइ, खुस्ली है। Thank you बोला सानो यही बेलामा कसको घरमा मासु पाक्छ यार, मलाई बहुत जिस्काउँछ नि। ओ my God, मेरो फेसको पनि कस्तो आहा मन थाहा छैन साथीहरू। मैले आज फेस वासले मुख धोएन, त्यही भएर कस्तो हो कि मजाले मजा। ओ my God. अनि साथीहरू तपाईँ भन्नुहोला बुढाले पुरा खुट्टा सफा गरेर राख्ने अनि तँ चाहिँ पुरै क्याम ठडाएर बसिराख्ने भन्नुहुन्छ होला होइन, तर त्यस्तो होइन साथीहरू। एउटा अब मलाई यस्तै यस्तै कन्टेन्टहरू अनि यस्तै यस्तै भिडियोहरू बनाउनु कन्टेन्ट चाहिँ होइन साथीहरू होइन, यस्तै यस्तै अब कति मजा आएको छ कि म बोल्न सक्दैन साथीहरू, म पछि बोल्छु ल।
मैले सन्चो नगरेछु कि
हो केही छैन। हो त्यस्तो गर्ने कि त्यो पातलो गरेर गर्नुपर्छ क्या बुढा, बुझ्नु भएन। यतिखेर डक्टर भएको भए कस्तो रियाक्सन खाएको नि है बुढा। ओ म त भैँसीको जुनी रहेछ क्या हो नेको। He he he.
भोलि जाम्ला हस्पिटल भोलि।
मेरो बुढाले अब सफा गरेर राख्छु मात्रै भनेको मान्छेले अहिले हेर न, हेर्नु सबै निकालिसक्यो भाइ। ओइ जादु, ओइ यो मेरो दुख्यो नगर सानो, मेरो कुचु कुचुको हुन्छ के कता कता होइन।
कुची कुची भएन, कुली कुली लाग्यो नि त्यो, कुची कुची भएको होइन, कुली कुली लाग्यो त्यो।
अँ के कुली कुली रमाइलो लागि मात्रै गरेको साथीहरू। यहाँ कस्तो भयो भन्ने कुरो मलाई त ओइ। डाक्टर साहब हजुरको नाम भन्नु पर्यो।
नचल नचल नचल
हजुरको नाम नचला नचला हो। ए साना भयो कि तँ कोप्ले कोप्यो कि मलाई, म चलेको छैन बिस्तारै त्यसले दुखाएको छ, तँ त चुचुल दुखाएको छ, म चलेको छैन बिस्तारै त्यसले दुखाएको छ, तँ त चुचुल दुखाएको छ।
तेरो नचल त नि
मेरो खुट्टा दुखाइदिएर चाहिँ अघि अघि भन्दो रहेछ मेरो बुढाले मलाई।
अहिले।
मेरो खुट्टा अघि भन्दै निकाल्दै मलाई दुखाइदियो।
मम्मी दुखाइदियो नि, मेरो खुट्टा दुखाइदियो भन्न यार।
म त मम्मीलाई भनिदिन्छु पातलामा यसो रहनु दुखाइदियो अनि भयो भयो भन्ने। मेरो बल्ल यो चारवटा औँला बल्ल पड्क्यो, यो त अलि पड्क्यो दुखेको छैन, यो चारवटा औँला चाहिँ बल्ल पड्क्यो कि मेरो अलिअलि ट्राई गरेँ।
यसलाई पानीमा हल्का मनतातो पानीमा डुबाउने, खुट्टै मनतातो पानी यति डुबाउने, 5-10 मिनट त्यहीँ छोड्ने।
खुट्टै। हजुर हजुर
केही पनि सेक्ने होइन भनेको छैन मैले, सेक्ने होइन नै।
हजुर
अलिकति बाल्टीमा मनतातो आफूलाई ठिक्कको, धेरै तातो होइन, तातो भने फेरि सुनिन थाल्छ धेरै, बुझ्नुभयो। अनि यो पुरा चाहिँ एउटा कटन कपडा ल्याउने, यो स्वाट्ट चाहिँ पुस्ने, अनि तेलहरू भ्यासलिनहरू जे लगाए पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि आजबाट चाहिँ एउटा व्यायाम सुरु गर्ने म के हो त भन्दा, अब तपाईँको यो खुट्टा हेर्नु न, यसरी चलाउने यसलाई दुख्छ, दुखेको छैन?
अँ दुख्छ।
हो दुखेको छैन, झन् राम्रो। माथि तान्ने, अब यता पर्छ,
म त तान्ने माथि।
है।
तर हड्डीहरू पलाएको छ भन्ने कुरा हो।
ए
यो हड्डीको रोल पनि छैन हाम्रो यहाँ हो अहिले समस्या।
ए
बुझ्नुभयो? अब यसैको लागि चाहिँ नि मजाले चाहिँ नि 2 हप्ता जति एक्सर्साइजै गरेर बस्ने हो। अब चाहिँ नि बेला
यी बेला बेलामा यस्तो पाट उस गर्दाखेरि यो कटक कटक हुन्छ, त्यो रोड कटक कटक हो कि हड्डी?
कि त के पनि त्यसलाई वास्ता नगर्नु त।
ए म त
यो कटाकटा गर्ने भनेको यो जुन यतापट्टिको सानो हड्डी हुन्छ कि त्यो अलिअलि हुन्छ, त्यसलाई केही फरक पार्दैन त्यसले।
ए अँ अब धेरै प्रेसर गर्ने होइन है। यस्तरी फनक्करी फनक्करी गरिदियो।
आफै गर्ने अब त्यो त।
म त के हुन्न त, दुख्छ दुखेको छैन, जोड्नेमा चाहिँ दुखिरह। एक्सरे पनि गर्नुपर्छ होला है।
ए अनि पऱ्यो नि त्यो त।
कति लियो?
मलाई थाहा छ एक्सरेको कति लाग्छ।
त्यो बाजेले खास के भएछ कि बिचरा के भयो, सबै फ्री भयो, अब त आनन्द छ। लै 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 नि बुढा, अब त घरमा एक्सर्साइज गर्ने आजाद भयो रे डक्टरले, अब आजाद भयो तिमी रे। चिसो हावा आएको, बल्ल आनन्द भयो यार। फेरि जाम पऱ्यो साथीहरू। मेरो बुढा किन ढिलो आउँछ भने त यस्तो जाममा पर्दो रहेछ र पो ढिलो आउँदो रहेछ नि बुढा। सरी बुढा नि। बल्ल नयाँ चप्पल लाउन पाइयो आफूले त, नयाँ चप्पल लाउन पाइयो मजाले। $100को है कान्छा, $100, विदेशी डलर होइन नेपाली डलर।
दुई नि खाने हो नि आलु र सोयाबिन।
भयो।
भोक लाग्यो भन्न पाउँदैन।
मलाई भोक लाग्यो त मैले भनेकै छैन नि।
यति भ्याउनु पर्छ।
बिहान आधा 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 दममा खुवाएको होइन मलाई।
कमसेकम 3 बजे खाजा खाए त ठिकै त भयो नि।
3:30 बजे खाएको,
अनि फेरि दिनभरि त खपे नि। म गएपछि कतिखेर कतिखेर भात खाने खाजा पछि।
12:30 बजे 1 बजे खान्छ। भयो।
राम्रो छिटिए मलाई किन नखा।
नरिसाउन त अनि।
लाखा है लाखा। बुढाले कामबाट आएर दुःख गरेर पकाएर दिँदाखेरि नखाने लाखा। त्यसो माथि खान्छ माथि। राति भोक लाग्यो मलाई भयो, लातोले खाटबाट झारिदिन्छु मैले खाने साँच्चै।
ल लास्ट बाइट खान्छु। अघि चटपट दिनुभयो, मिठाई दिनुभयो, अनि त्यो गुल्ली मिठाई दिनुभयो, अनि त्यो स्टार फ्रुट दिनुभयो, अनि अरू के मुला दिनुभयो, अनि पछि आगाइहाल्यो नि। कति निस्तो निस्तो गल्ती मुसा हाल्नुभयो मसौरा।
2 hours later.
अनि तिमीलाई देखाइन्छु ल।
होइन होइन,
होइन, म तिमीलाई पनि देखाइन्छु ल्याउ त। अब कसरी देखाउने मैले?
के छ?
मलाई त देखिरहेछ।
हजुर?
मलाई त देखिरहेछ कि छोरीले देखिरहेछ।
बाबा त गइसक्यो अरे।
को?
ल भयो। गएर के हुन्छ गाउँ भन्छ नि त।
तोक्रो खाएर फेरि।
यति मोटरबाट छ।
ओ मामा।
मैले यस्तो फर्स्ट टाइम देखेको।
चाहन्छु भनिकन अब एउटा माइको भए त्यहाँ तपाईँलाई म वहीँ भेट्दा पनि भनेको थिएँ। अहिले के छ भने हाम्रो बात धेरै छ हजुर।
तिमीलाई देखिँदैन, यहाँबाट देखे त भयो।
बात
दुईपल्ट
गाजी ख्याला आठौँ, गाजी ख्याला आठौँ, गाजी।
के यो रक्सी?
बाबुलाई दिउला।
पुरा बोतलै हो माइजू मलाई।
ए होइन।
माइजू बोतलै हो, पुरै बोतलै दिनु
लैजाउँ त।
होइन, हाम्रो त हालेछ होला नि।
त्यति आफै हाल्दाखेरि नि बुढोबाले उहाँबाट हेर भएको लटे लास्टमा मुख मिठा गरौँ त्यही हो।
मैसी, ए मैसी त्यता गइछ है।
मिला उसलाई नानीलाई।
अहिले चाहिँ हामी कहाँ आइपुग्यो देख्नुभएको छ नि भाउजू? कुन स्कुल हो यो? ए स्कुलमा छौँ। दाइ उता त्यो लिन जानुभएको छ। ऊ त्यहाँ माथि गुम्बा हो।
होइन, कसो गर्दाखेरि त्यो काँटीले भचायो भने क्या त्यो काँटी हाल्छ नि त, रड हाल्छ नि त, त्यो रडले चाहिँ अलिक त्यस्तै।
ज्यान अलिक घट्यो कि त्यसै हो? त्यो ज्यान मै जस्तो हुनु भयो नि, हाल्नुहुन्छ नि त यहाँ।
बढ्नु नि त हजुर।
भेटेन मामा तलको मामा त आएन क्या। छोड्दै छोड्दै नि क्या।
आयो फाइनली। कस्तो लाग्यो? कस्तो भयो?
कस्तो लाग्यो भन्दाखेरि होइन,
भन।
त्यो रोटी घुमाउँछ नि सेलरोटी, त्यो सेलरोटी भन्दा पनि धेरै घुमेछु कि म यहाँ।
कस्तो आइपुग्यो भन न तिमी फेरि बेलेमै। ल।
जलेबी जस्तो घुमी घुमी म आएको छु।
साथीले भेट्न है, यतिको त आउनु पर्यो नि फेरि। ल ल, थाक्यो होला है। तिमी त के नै अनएक्सपेक्टली आउनु फेरि।
अलिअलि हुन्छ।
त्यो त मैले गरेको मैले तिमीलाई त्यहाँबाट मिल्छ नि, लट्ठी लिन पर्छ कि यस्तो बसिरहेपछि यो खुट्टा त्यो बस्छ नि त खुट्टा।
सक्दिन कि म तिमीलाई माया गर्छु। Give your all to me, I give my all to you.
खुसी गरेर त तिमीलाई मम्मी भेट्न आउने।
अनि तिमी मलाई भेट्न आउने अर्को।
कहिले कहिले आव त अब अन्त।
बाई बाई, अब नेक्स्ट टाइम भेटौँला। रमाइलो भयो एकदम रमाइलो।
बाई। खुसी लाग्यो?
एकदम खुसी लाग्यो, धेरै पछि भेट्न पाएँ।
ल ल।
बाई बाई।
ल। बाई बाई। आएर गयो गयो साथी गयो, लै लै लै, एकछिन आयो गयो। गयो, अब एक्लै हुने भयो।
साथीको बाचा पुरा गर्दै म माघको 1 गते गएँ, यानि कि माघे सङ्क्रान्तिको दिनमा गएँ। अनि मैले भ्लगहरू पनि बनाएको छु, हजुरले हेर्नु भएको छैन भने अनि प्लस नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा त्यो भिडियो हेर्नुहोला अनि प्लस सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला।
माघैमा माघे पर्व छ, मगर हुनुमा मलाई गर्व छ।
निकोलस भात दिने अरे, इसुले कफी बनाएको छ, अनि नाना शिखाले भात पकाएको छ। भात पाक्दैछ, पाक्दैछ, खाने बेला भएको छैन है।
सरी, यो मेरो चाहिँ नेक्स्ट डे हो। अनि हिजो के के कुरा भयो म त बिर्सेँ होइन। अनि त्यही हो, अलिकति दिमागमा आएको जति म भन्छु होइन। अनि त्यही साथीहरू, अनि म चाहिँ लडेपछि अनि म रातोरात पोखरा आएँ गाडी रिजर्भ गरेर, मम्मी, म अनि एकजना दिदी हुनुहुन्थ्यो गाउँकै, अनि हस्बेन्ड चाहिँ आउनुभएको थियो, बुढा चाहिँ आउनुभएको थियो अनि सँगसँगै। अनि त्यतिखेर मलाई कस्तो पेनफुल भएको थियो होइन, म पुरा ब्ल्याङ्क भइसकेको थिएँ होइन। मम्मी र अनि हस्बेन्डले त के खुट्टा मर्केको मात्रै हो, त्यस्तो केही नि भएन, नडरा भन्यो। तर मलाई फिल भयो कि भित्र काम गर्न पनि सकेन, मेरो मुखले त मात्र पानी खोज्यो कि होइन, घाँटी पुरो सुकेर आयो, दिमागले पुरै दिमाग पुरा ब्लक भयो होइन। अनि त्यो फिलोफातिर चाहिँ मैले टेस्ट गरेँ होइन, गर्दाखेरि चाहिँ सायद त्यसलाई फिलोफा नै भन्छ होला, बिर्स्यो। टेस्ट गर्दाखेरि त हल्ले जस्तो फिल भयो कि होइन, ला मेरो खुट्टा नि भाँचियो, मैले भनिरहेको छु होइन, मम्मी मेरो खुट्टा भाँचिएको के भाँचियो भनेछु। अनि सानोले होइन कि खुट्टा मर्केकै हो, म यसो तानिदिन्छु भन्यो होइन, खतम जसरी हुन्छ पोखरा पुऱ्याउ भन्यो होइन। अनि अब मैले पानी खाएँ नि, पानी खाएपछि मलाई अलिकति रिल्याक्स फिल भयो कि होइन, अलिकति मेरो त्यो ठाउँमा दिमाग पुग्यो नि। अनि ल जाम त नि भनेर अनि हाम्रो गाउँतिर चाहिँ बिहान र बेलुका मात्रै आउँछ क्या गाडी। अब बेलुका भनेपछि त त्यतिखेर त 6:30 पनि बजिसकेको थियो, 6:30 बजेको थियो। अनि त्यो गाडी पाउन गाह्रो हुन्छ। अनि तल बेसीबाट चाहिँ मसँग कसो नम्बर थियो, नम्बरबाट कन्ट्याक्ट गरेर चाहिँ बोलाएर यसो यसो भयो दाइ, जसरी पनि आउनु पर्यो भनेर मम्मीले फोन गरेर नै आउनुभयो कि रातोरात गाडीमा आउनुभयो। अनि के कस्तो भयो, अनि मैले कस्तो दिमाग के अब आफू पहिल्यैदेखि नै हस्पिटलमा बसेर नि होला होइन, कहिले मम्मीको लागि हस्पिटलमा बसेँ त्यत्रो महिना, कहिले भाउजूको लागि यताउता म आफन्तहरूको आखिरी म आफन्तहरूकोमा चाहिँ म बेसिकली बसेँ नि त। अनि त्यतिखेर चाहिँ मेरो माइन्डमा यो यो चाहिने रहेछ, यो यो चाहिन्छ भन्ने कुरो कस्तो दिमागले नै आएको कि सटअप भएको कि। अनि मैले मम्मीलाई, मम्मी र ज्वाइँ त आत्तिएको थियो होइन, के गर्ने कसो गर्ने, झन् मेरो साना त फेरि कहिले पनि त्यस्तो हस्पिटलमा कहिले पनि त्यस्तो कहिले पनि परेको थिएन नि त। अब परे पनि खासै आउनु जाने मात्रै गरेर त्यसरी त कहिले पनि परेको थिएन। अनि मैले त छिटो छिटो यो यो लुगा लिनु, ब्ल्याङ्केट लिनु यताउता, मलाई थाहा थियो स्योर एडमिट हुनै पर्छ भन्ने कुरा मैले झोलाभित्र मैले आफै हालेँ। अनि राति 7 बजीतिर कि कति बजी त्यो गाडी आयो है, त्यो अहिले पनि सोच्न सक्दैन होइन, मैले कस्तो फिल भयो थियो भनेर होइन। मलाई फेरि ठ्याक्कै पिसाब पनि आएको थियो, ओ my God, पिसाब फेर्दाखेरि यति गाह्रो भएको थियो नि मलाई होइन, अमेजिङ होइन। मैले आफै म अझै पनि त्यो इमेजिन गर्न सक्छु कि म कसरी मैले टोइलेट गरेको थियो भनेर होइन।
मलाई चाहिँ
बोकेर लिएर जानुभयो होइन, मलाई सानाले नै बोक्यो क्या हो, मामाले बोक्छु भन्थ्यो, फेरि मलाई अनकम्फर्टेबल लाग्यो कि। मम्मीले चाहिँ मामाले बोक्छ ज्वाइँले सक्दैन, हाम्रो फेरि त सानो सानो छ नि त गाह्रो गाह्रोमा, अब तपाईँले हेरिरहनु भएको छ होला प्रत्येक भिडियोमा, त्यो सानो सानो गाह्रो छ। अनि राति भएको बेलामा अनि त्यो अनि खासक्क गयो भने त गयो बुढाबुढी डराङ डुङ गयो। अनि मलाई सानाले नि बोक्यो, अनि बोक्दाखेरि बोक्यो, अनि मलाई माथि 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 रोडमा पुऱ्यायो। अनि यताउता गर्दाखेरि चाहिँ त्यसरी म चाहिँ पोखरा पुगेको हो। अनि पोखरा पुगेको भिडियो चाहिँ हजुरले देखिहाल्नुहुन्छ होला। बाटोमा मैले भिडियो बनाउन पाइनँ, बाटोमा म लास्टै पेनफुल भएर बसेको थिएँ, रोएर कराएर ए छटपटी छटपटी भएर त्यस्तो म भएको थियो। अनि त्यही भएर अब यो भिडियो कहिले आउँछ मलाई पनि थाहा छैन साथीहरू, सो जहिले आउँछ तपाईँ त्यो देखिसक्नुहुन्छ। अनि म हस्पिटलमा गएँ, अनि हस्पिटल गएको त तपाईँको त्यो अलिअलि क्याप्चर मैले गरेको छु, धेरै धेरै मैले बनाउन सकेन, अब आफू इन्जर्ड भएको मान्छे, अनि खासै कसैले पनि भिडियो पनि बनाएन र मैले सकेको भिडियो चाहिँ मैले बनाएको छु। अनि त्यही हो साथीहरू, अनि त्यही हो। So thank you so much. मेरो फर्स्ट अफ अल त मेरो हस्बेन्डले मलाई लास्ट केयर गरेको हो, यताउता टोयलेट सोइलेट गरेदेखि मेरो हस्बेन्डले सबै मलाई हस्बेन्डले गरेको। अनि प्लस मेरो दिदी दाईहरू मम्मी पनि गरेको थिएन होइन, उहाँको पनि अब दुईजना अब जागिर खाने मान्छे, अब जस्तो जस्तो भए पनि खाना रेडी गरेर बिहान बेलुका कसरी हुन्छ टाइम मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो त्यतिखेर मैले भन्न पाइनँ।
मैले भन्छु भन्छु भन्दै थिएँ, फेरि त्यति सिचुएसन यस्तै यस्तै भयो। अनि सायद उहाँ नभएको भए मेरो सानोले पनि सक्थेन होला ह्यान्डल गर्न, किनभने मेरो सानो त पुरा ब्ल्याङ्क भइसकेको थियो। बुढी उहाँ बिस्तारामा, उहाँ बेडमा पुरा बिरामी भएर पुरा गाह्रो भएर बसिरहेको बेलामा मेरो बुढा, मेरो लागि त मेरो बुढा थियो भने मेरो सानो लागि पनि कोही कोही त हुन पर्यो नि त, यस्तो यस्तो गर है नाति है भन्ने बेला अनि यस्तो यस्तो गर्नुपर्छ है भनेर चाहिँ उसको लागि चाहिँ दाइ भाउजू, उसको दाइ भाउजू यानि कि मेरो दिदी दाइ नै थियो होइन।
अनि प्लस मेरो दाई अनि मेरो भाइ आफ्नो आफ्नो कर्मथलोमा भए तापनि मलाई धेरै सहयोग गर्नुभयो। सायद उहाँहरू नभएको भए मेरो अपरेसन पनि हुन्थेन होला। अनि मलाई धेरै पोजिटिभली दिनुभयो, मलाई धेरै सम्झाउनु भयो, नाति नाति जे हुन्छ राम्रै हुन्छ भनेर मलाई धेरै सल्लाह सुझाव पनि दिनुभयो। मेरो दाई मेरो भाइले पनि धेरै धेरै सम्झेको छु।
र अहिले पनि म रेस्टमै छु, धेरै हिँडेको नै छैन। अनि म हिँड्न थालेँ भनेको म माघको 1 गतेदेखि नै हिँड्न थालेको, बाहिर जान थालेको। अनि त्यही हो, म धेरै अरूभन्दा छटरपटर गरेर हिँड्न मिल्दैन, आफ्नै घरमा चाहिँ रेस्ट गरेर बसिरहेको छु साथीहरू। जति नै हजुरले भिडियो हेरिरहनु भएको छ अगाडि पछाडिको भिडियो त सबै चाहिँ मैले चाहिँ घरमै यताउता आफूले किन रोक्नु भनेर भिडियो बनाउन किन रोक्ने भनेर मात्रै मैले यो गरेको हो साथीहरू। त्यही हो भिडियो। त्यही साथीहरू, अनि मेरो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नु होला साथीहरू। ल साथीहरू, हजुर त भिडियोतर्फ हेर्न जानु होला। धन्यवाद।